नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। महाधिवेशन प्रतिनिधिहरूसँग ओलीले दोहोर्याए सरकारबाट बाहिरिनुको पीडा, पार्टीभित्रै मान्छे लागेर पार्टी विभाजन गराइएको भन्दै माधव नेपाल र प्रचण्ड लक्षित ओलीको टिप्पणी। माओवादी र त्यसको नेतृत्वलाई तारो बनाइएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। एमालेको तथाकथित महाधिवेशन देखिएको र यो माओवादीको विचारसँग तुलना नहुने तर्क। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जिम्मेवारी खोसिएका पदाधिकारी करोडौंको उपकरण खरिदको खेलमा सक्रिय। करिब 16 करोडको आइसियु र भेन्टिलेटरका सामग्री किन्न चलखेल। दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई डब्ल्युएचओले दियो ओमिक्रोन नाम। डेल्टाभन्दा खतरनाक हुन सक्ने, विश्वभर फेरि संक्रमण बढ्ने चिन्ता। र शहीद स्मारक ए डिभिजन लिगमा सुरुवातदेखि नै फिजिकल बनेको खेलमा च्यासलको सङ्घर्षपूर्ण जित। विभागीय टोली एपीएफ 1-0 गोल अन्तरले पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दाको पीडा महाधिवेशन प्रतिनिधिहरूसँग फेरि दोहोर्याएका छन्। चितवनको सौराहामा जारी एमालेको 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै ओलीले आफूहरू षड्यन्त्रका कारण सत्ताबाट प्रतिपक्षमा पुगेको दावी गरे। शुक्रबार महाधिवेशन उद्घाटन समारोहमा पनि उनले यही कुरा गरेका थिए। निकै ढिलो गरी शनिबार अपराह्न सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै ओलीले भने, अलोकतान्त्रिक गठबन्धन र जालझेलका कारण हामी सत्ताबाट प्रतिपक्षमा पुग्यौं। प्रतिक्रियावादी षड्यन्त्रका कारण हामी यस ठाउँमा पुगेका हौं। त्यसक्रममा उनले सर्वोच्च अदालतको फैसलाको पनि आलोचना गरे।
हाम्रा विरोधीहरूका जालझेल षड्यन्त्र, असंवैधानिक अलोकतान्त्रिक क्रियाकलापका कारण हाम्रो भूमिका परिवर्तित भएको अवस्थामा हामी छौँ। यसको अर्थ हो हाम्रा अगाडि अझ गम्भीर चुनौतीहरू थपिएका छन्, किनभने हामी जनअभिमतबाट निर्देशित भएर यस ठाउँमा पुगेका होइनौँ। प्रतिक्रियावादी षड्यन्त्रका कारणले हामी यस ठाउँमा पुगेका छौँ। त्यसकारण म भन्न चाहन्छु, हाम्रा अगाडि अझ बढी गम्भीर चुनौतीहरू खडा भएका छन्, नयाँ प्रकारका चुनौतीहरू खडा भएका छन्। राज्य संयन्त्रको राजनीतिमा अनुचित प्रयोग अथवा दुरुपयोग भइरहेको स्थितिबाट हामी गुज्रिरहेका छौँ।
अध्यक्ष ओलीले पार्टीभित्रका नेताहरू लागेर नेकपा विभाजन गरिएको दावी गरेका छन्। उनले नेकपा गठन भएको सुरुकै दिनदेखि एमाले विरुद्ध षड्यन्त्र भएको दावी गरे। अध्यक्ष ओलीले नाम नलिए पनि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेर पार्टी विभाजनको मुख्य कारण उनीहरू भएको आरोप लगाए। यसैबीच नेकपा एमालेको चितवनमा जारी 10औं राष्ट्रिय महाधिवेशनबाट सहमतिमा नेतृत्व चयन गर्ने प्रयत्न भए पनि सहमतिको संकेत देखिन सकेको छैन। अध्यक्ष ओलीले सहमतिमा सर्वसम्मत नेतृत्व चयन गर्न शुक्रबार र शनिबार अपराह्नसम्म भरमग्दुर प्रयत्न गरेका थिए, तर आकांक्षीहरूले आफ्नो दाबी नछाडेपछि सहमति प्रयास असफल भएको हो। सहमतिमा पदाधिकारी चयन गर्ने भनिएको भए पनि आकांक्षीहरू धेरै भएकाले शुक्रबार राति बसेको केन्द्रीय कमिटी बैठकले विधानमा केही संशोधन गरेको थियो। जसअनुसार पदाधिकारीको संख्या 15बाट बढाएर 19 पुर्याइएको थियो। तर लामो समयदेखि ओलीलाई साथ दिँदै आएका नेताहरूले नै दाबी नछाडेपछि ओलीलाई अप्ठ्यारो परेको हो। वरिष्ठ उपाध्यक्षमा ओली निकट नेताहरू सुभाष नेमाङ र ईश्वर पोखरेल तथा महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेलको दावी छ। नेमाङ र पौडेल तथा पोखरेल द्वयको अघोषित समूह बनिरहेको छ। अहिले पदाधिकारी सहित केन्द्रीय कमिटी सदस्यका आकांक्षी नेता मात्र होइन, प्रतिनिधिहरू पनि चुनावी तयारीतर्फ जुटेका छन्।
नेपाली कांग्रेसका नेता गगन थापाले एमाले गरेको महाधिवेशन महाधिवेशन नभई ओली अधिवेशन भएको टिप्पणी गरेका छन्। काठमाडौँ जिल्लाको सभापति सहित आफ्नो समूहको प्यानलको उम्मेदवारी घोषणामा थापाले भने यो कांग्रेसको महाधिवेशन हो, चितवनमा भएको ओली अधिवेशन हो। पार्टीमा मत भएकैले मतभेद हुने गरेको उनले बताए। ओली अधिवेशनमा मत हाल्न कोही स्वतन्त्र नरहेको आरोप लगाउँदै उनले भने त्यहाँ मत हाल्न कोही पनि स्वतन्त्र छैनन्, त्यहाँ बाका सन्तान मात्रै छन्। ओलीको पाउमा जसले तेल बढी घस्न सक्छ उही नै नारायणी किनारसम्म आउन सकेको उनले आरोप लगाए। उम्मेदवारी घोषणा तथा पार्टीभित्र हुने मतभेदलाई स्वाभाविक रूपमा लिनुपर्ने उनको भनाइ छ। कांग्रेसका हरेक व्यक्ति आफैमा स्वतन्त्र हुने बाटो पार्टीले अँगालेको उनको जिकिर छ। कांग्रेसमा कार्यकर्ताले नेतृत्वमाथि प्रश्न उठाउन सक्ने थापाले बताए।
मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक। मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ। काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ। हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकका बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।
नेता प्रकाशमान सिंह र थापाको गठबन्धनले काठमाडौँ सभापतिमा कृष्ण सबुज बानियालाई उठाउने भएको छ। उक्त समूहबाट उपसभापतिमा गोकर्ण केसी र राजकुमार नकर्मीले प्रतिस्पर्धा गर्ने भएका छन्। सचिवद्वयमा इन्द्र थापा र गोविन्द पुडासैनीले प्रतिस्पर्धा गर्ने भएका छन्। सहसचिवमा प्राध्यापक डाक्टर अमिता प्रधान र रोमेल श्रेष्ठले उम्मेदवारी दिने तय भएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा पक्षले शुक्रबार आफ्नो पक्षको उम्मेदवारी घोषणा गरेको थियो। देउबा पक्षबाट काठमाडौँको सभापतिमा उपेन्द्र कार्की उठ्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी, अवसरवादी, संशोधनवादी, प्रतिक्रान्तिकारी सबैले माओवादी आन्दोलन र त्यसको नेतृत्वलाई तारो बनाएको बताएका छन्। माओवादी केन्द्रको सबै पालिका अधिवेशनको शनिबार एकैपटक भर्चुअल उद्घाटन गर्दै प्रचण्डले माओवादी र त्यसको नेतृत्वलाई तारो बनाएकाले परिवर्तनका उपलब्धि रक्षाका निम्ति सबै एकजुट हुनुपर्ने बताए। उनले माओवादी पार्टी अरू बुर्जुवाको जस्तो पार्टी नहुने समेत बताएका छन्। एउटा क्रान्तिकारी पार्टीको रूपमा इतिहासको दायित्व र अभिभार पूरा गर्ने बताए। माओवादी निर्माणमा सबै नेता कार्यकर्ताको त्याग, तपस्या, वीरता र बलिदान रहेको उनको भनाइ छ।
हाम्रो पार्टी बुर्जुवाहरूको जस्तो पार्टी हुने छैन। हाम्रो पार्टी एउटा क्रान्तिकारी पार्टीकै रूपमा इतिहासमा आफ्नो दायित्व, आफ्नो अभिभारा पुरा गर्ने पार्टी, हाम्रा नेता कार्यकर्ताहरू सबै त्याग, तपस्या, वीरता र बलिदान कायम गरेर अगाडि बढ्ने पार्टी हुनेछ र आउने दिनमा विभिन्न किसिमका व्यवधान हाम्रा विरुद्ध खडा गर्न खोजिनेछ।
यस्ता अध्यक्ष प्रचण्डले एमाले महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिएका छन्। त्यहाँ कुनै विचार सिद्धान्तलाई स्थान नदिएको उनले बताए। प्रचण्डले एमाले महाधिवेशन जस्तै आफ्नो पार्टीमा नहुने जिकिर गरे। उनले एमाले तथाकथित महाधिवेशन आफूहरूको विचार निर्माणको विकाससँग कुनै तुलना हुन नसक्ने बताए। एमाले महाधिवेशन र माओवादीले गर्न थालेको विचारको विकास र संश्लेषणलाई जनतालाई राम्रोसँग बुझाउन प्रचण्डले निर्देशन दिएका छन्। गैर आवासीय नेपाली संघले सरकार विरुद्ध मुद्दा दर्ता गरेको छ। एनआरएनए को निर्वाचन रोक्ने परराष्ट्र मन्त्रालयको निर्णय बदर गर्न माग गर्दै बिहिबार उच्च अदालत पाटनमा रिट दर्ता गरिएको हो। एनआरएनए को तर्फबाट दायर गरिएको उत्प्रेषणको रिटमा निर्वाचन रोक्ने निर्णय बदर गर्दै तत्काल निर्वाचन गराउनु भनी अन्तरिम आदेश दिन माग गरिएको छ। संघका कामचलाउ अध्यक्ष कुमार पन्तको निर्देशनमा दर्ता रिटमा परराष्ट्र मन्त्रालयले एनआरएनए को निर्वाचनमा गैरकानूनी हस्तक्षेप गरेको जिकिर गरिएको छ। उक्त कार्यको संघका संस्थापक समेत पदाधिकारी र अभियन्ताहरूले कडा विरोध गरेको दावी गर्दै रिटमा परराष्ट्र मन्त्रालयको नाममा कुनै पनि अवरोध नगर्नु भनी आदेश जारी गर्न माग गरिएको हो।
एनआरएनए को 10औं महाधिवेशन गराउन संरक्षक परिषदलाई जिम्मा दिने मन्त्रालयको निर्णय गैरकानूनी रहेकाले त्यसलाई बदर गर्न आदेश जारी हुनुपर्ने रिटमा माग गरिएको छ। मंसिर 3 गते परराष्ट्र मन्त्रालयले संघलाई एक पत्र लेख्दै पन्त नेतृत्वको कार्यसमितिको कार्यकाल 18 अक्टोबर 2021मै पूरा भइसकेकाले संघको विवाद समाधान गरी संघलाई गतिशीलता प्रदान गर्न विधानको धारा 16 बमोजिम संरक्षक परिषदलाई जिम्मा दिइएको भनेको थियो। तर कार्यसमितिका बहुसंख्यक पदाधिकारी, सल्लाहकार तथा संरक्षकहरूको राय विरुद्ध केन्द्रीय सचिवालयलाई दबाब दिएर पन्तले सरकार विरुद्ध मुद्दा दायर गर्न लगाएको आरोप रिटमा लगाइएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिदेखि अस्पताल निर्देशकसम्म कारबाहीको सिफारिसमा परेका छन्। पदीय आचरण विपरीतको काम गरेको पाइएपछि सरकारले उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ। उनीहरूलाई स्वास्थ्य मन्त्रालयले पटक पटक पत्र पठाउँदै दैनिक प्रशासनिक र अनिवार्य दायित्व सिर्जना हुने आर्थिक कार्य बाहेक थप आर्थिक दायित्व सिर्जना हुने अन्य कार्यहरू नगर्न नगराउन निर्देशन समेत दिएको छ। तर सरकारी निर्देशनलाई लत्याउँदै प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र कार्की र अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाहले करोडौंको उपकरण खरिद गर्ने प्रक्रिया अगाडि बढाएका छन्। उपकरण खरिदका नाममा कमिसन तथा अन्य आर्थिक लाभ लिन उनीहरूले सरकारको निर्देशन विपरीत खरिद प्रक्रिया अगाडि बढाउन लागेका हुन्। कारवाही सिफारिसमा परेका डाक्टर गिरी र डाक्टर शाहलाई उपकरण लगायतका सामग्री खरिदको अधिकार नै छैन। स्वास्थ्य मन्त्रालयले उनीहरूलाई दैनिक प्रशासनिक र अनिवार्य दायित्व सिर्जना हुने काम मात्र गर्न अधिकार दिएको छ। तर उनीहरूले करिब 16 करोड मूल्य पर्ने आइसियु र भेन्टिलेटरका सामग्री किन्न चलखेल सुरु गरेका छन्। स्वास्थ्य खबरलाई प्राप्त पत्र अनुसार निर्देशक शाहले मूल्य अभिवृद्धि कर बाहेक 15,84,21,200 रुपैयाँमा आइसियु निर्माण र भेन्टिलेटर खरिदको सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएका छन्। उनले एमबी मेडिटेक प्रालीलाई उक्त टेन्डर अवार्ड गर्ने प्रक्रिया अगाडि बढाएका छन्। डाक्टर शाह लगायतका पदाधिकारीलाई यसरी करोडौं मूल्य पर्ने उपकरण लगायतका सामग्री खरिदको अधिकार सरकारले पहिले नै खोसेको थियो। स्वास्थ्य मन्त्रालयले भदौ 17 र असोज 14 गते पत्र पठाउँदै दैनिक प्रशासनिक र अनिवार्य दायित्व सिर्जना हुने कार्य मात्र गर्न पत्र पठाइएको थियो। प्रतिष्ठानका उपकुलपति डाक्टर गिरी र निर्देशक सहितका पदाधिकारीले अनियमितता गरेको भन्दै छानबिन समितिले उनीहरूलाई कारवाही गर्न पनि सिफारिस गरेको छ। प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको संयोजकत्वमा रहेको समितिले उनीहरूलाई पदबाट हटाउनु पर्ने सिफारिस गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई ओमिक्रोन नाम दिएको छ। यो भेरिएन्टको म्युटेसन डेल्टाभन्दा खतरनाक हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यसलाई अहिलेसम्मकै सबैभन्दा धेरै म्युटेसनवाला भेरिएन्ट भएको बताइएको छ। डब्ल्युएचओले यो भेरिएन्टको नाम राख्दै सतर्क रहन चेतावनी दिएको छ। यो भेरिएन्ट अफ कन्सर्नमा रहेको छ। यो भेरिएन्ट तीव्र रूपमा फैलिने र ठूलो संख्यामा उत्परिवर्तित हुने भएकाले सतर्क रहन जरुरी छ, डब्ल्युएचओले भनेको छ। वैज्ञानिकहरूले यसलाई डरलाग्दो म्युटेसन हुन सक्ने सबैभन्दा खराब भेरिएन्ट भनेका छन्। यसका कारण विश्वभर फेरि संक्रमण बढ्ने चिन्ता गरिएको छ। सुरुवाती अनुसन्धानका अनुसार यसबाट संक्रमण फैलिने खतरा बढिरहेको जानकारी प्राप्त भएको पनि डब्ल्युएचओको भनाइ छ। सबैभन्दा पहिले नोभेम्बर 24मा दक्षिण अफ्रिकामा उक्त भेरिएन्टको कोरोना पुष्टि भएको डब्ल्युएचओको भनाइ छ। भारतको स्वास्थ्य मन्त्रालयले विभिन्न राज्य र त्यहाँका निकायमा गरेको पत्राचारमा भने यो भाइरस बोत्सवाना, दक्षिण अफ्रिका र हङकङमा फैलिएको उल्लेख छ। तर यो भेरिएन्ट अहिले औपचारिक रूपमा भने दक्षिण अफ्रिकामा मात्र भेटिएको बताइएको छ। यसका केही संक्रमित मात्र भेटिए पनि अझ ठूलो रूपमा फैलिसकेको हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यो भेरिएन्टमा खोपले काम गर्ने वा नगर्ने अध्ययन भइरहेको तर सजग हुनुपर्ने वैज्ञानिकहरूको भनाइ छ। यसबारे सबै जानकारी फेला नपरिसकेको पनि बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरुवातदेखि नै फिजिकल बनेको खेलमा च्यासल युथ क्लबले विभागीय टोली एफएफमाथि 1-0 गोल अन्तरको सङ्घर्षपूर्ण जित निकालेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार सम्पन्न दिनको पहिलो खेलको पहिलो हाफमा एपीएफ विरुद्ध आक्रामक खेल प्रदर्शन गरे पनि तालमेलको कमी र फितलो प्रहारका कारण च्यासलले अग्रता लिन सकेन। यता बढी रक्षात्मक देखिएको एपीएफले पनि पहिलो हाफमा पाएको केही सुनौलो मौकालाई सदुपयोग गर्न भने सकेन। च्यासलका लागि रुमेश बर्तौलाले गरेको एक मात्रै गोल महत्त्वपूर्ण 3 अङ्क दिलाउन पर्याप्त बन्यो। यो सँगै यसअगाडि उपाधि दावेदार थ्री स्टार क्लबसँग 3-0 गोल अन्तरले पराजित भएको च्यासलले अङ्क तालिकामा 3 अङ्क जोडेको छ। यता एपीएफ भने लगातार पराजय भोगेको छ। एपीएफ पहिलो खेलमा ब्रिगेड बोइज क्लबसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। यस जितसँगै च्यासलले 2 खेलमा 3 अङ्क जोडेको छ। च्यासल लिगको 7औं स्थानमा उक्लिएको छ। एपीएफ 2 खेलमा अङ्कविहीन हुँदै पुच्छारमा रहेको छ। खेलको man of the match Rumesh चुनिएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। महाधिवेशन प्रतिनिधिहरूसँग ओलीले दोहोर्याए सरकारबाट बाहिरिनुको पीडा, पार्टीभित्रै मान्छे लागेर पार्टी विभाजन गराइएको भन्दै माधव नेपाल र प्रचण्ड लक्षित ओलीको टिप्पणी। माओवादी र त्यसको नेतृत्वलाई तारो बनाइएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। एमालेको तथाकथित महाधिवेशन देखिएको र यो माओवादीको विचारसँग तुलना नहुने तर्क। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जिम्मेवारी खोसिएका पदाधिकारी करोडौंको उपकरण खरिदको खेलमा सक्रिय। करिब 16 करोडको आइसियु र भेन्टिलेटरका सामग्री किन्न चलखेल। दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई डब्ल्युएचओले दियो ओमिक्रोन नाम। डेल्टाभन्दा खतरनाक हुन सक्ने, विश्वभर फेरि संक्रमण बढ्ने चिन्ता। र शहीद स्मारक ए डिभिजन लिगमा सुरुवातदेखि नै फिजिकल बनेको खेलमा च्यासलको सङ्घर्षपूर्ण जित। विभागीय टोली एपीएफ 1-0 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।